एक दिन एकजनाको घरमा पाहुना आएछन् र त्यो घरमुलीले त्यो पाहुनालाई सोधेछन्, चिया खाने हो? पाहुनाले पनि भनेछन् कि हुन्छ नि त, लिएर आउनु नि त भनेछ। त्यसपछि त्यो घरमुलीले पाहुनालाई भनेछन्, त्यसो भए दुध बालो लिएर आउनु त। र पाहुनाले पनि भनेछन् कि हुन्छ, लिएर आउनु। त्यसपछि घरमुली चिया बनाउन भान्सातिर लागेछन्, तर भान्सामा दुध सकिएको रहेछ। र दुध सकिएको थाहा पाएपछि घरमुलीले आफ्नो छोरालाई भनेछन्, बाबु त्यो साइकल लिएर जा, बजारबाट दुध लिएर आ भन्। र उसको छोरा पनि साइकल लिएर दुध लिन गएछ। दुध लिन गएको आधा घन्टा बितिसक्यो, उसको छोरा आउँदैन। एक घन्टा बितिसक्यो, उसको छोरा आउँदैन। डेढ घन्टा बितिसक्यो, उसको छोरा आउँदैन। बल्ल बल्ल 2 घन्टापछि उसको छोरा त्यो दुध लिएर आफ्नो घरमा पुग्छ। त्यसपछि उसको बुवाले उसलाई सोध्छ, बाबु तैँले यति ढिलो किन गरेको दुध लिन पनि? र उसको छोराले भनेछ, मलाई साइकल चलाउन आएन र मैले साइकल बोकेर बजार गएँ र साइकल बोकेरै घर आएँ, त्यही भएर ढिलो भयो। मैले यो कुरा कहाँनिर जोड्न खोजेको हो भने कहिले पनि नलेजलाई अङ्कसँग गुणना गर्न सकिँदैन भन्ने लाग्छ। यदि त्यो समयमा उसको छोरालाई मलाई साइकल चलाउन आउँदैन भन्ने कुराको ज्ञान हुन्थ्यो भने उसको छोराले त्यो साइकल लिएर बजार जाने थिएन होला। र मलाई लाग्छ ज्ञान भनेको अनुभव र बोध हो, जसलाई अङ्कमा मापन गर्न सकिँदैन। र मैले यसो भन्नुको अर्थ यो पनि होइन कि अङ्क भन्ने कुरा आवश्यक होइन, तर मैले सधैँ के भन्दै आएको छु भने त्यो अङ्क अनुसारको आफूमा ज्ञान हुनुपर्छ, त्यो ज्ञान व्यवहारिकतामा उतारिएको पनि हुनुपर्छ।